Genius Voice.
Sindhuli जिल्लाको मरिण गाउँपालिकालाई अपाङ्ग मैत्री बनाउने पहल सुरु भएको छ। अपाङ्गताको क्षेत्रमा काम गरिरहेको संस्था नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाले मरिण गाउँपालिकामा आयोजना गरेको छलफल कार्यक्रमको अवसरमा यस्तो पहल सुरु गर्ने स्थानीय जनप्रतिनिधिहरूले बताउनु भएको हो। अपाङ्गता भएका व्यक्तिहरूको नीतिगत समावेशीकरण सम्बन्धी छलफल कार्यक्रममा मरिण गाउँपालिकाका अध्यक्ष विमर्श मुक्तानले मरिण गाउँपालिकालाई अपाङ्गता मैत्री बनाउन नीति, कार्यक्रम तथा कानून तर्जुमा गर्ने प्रयास भइरहेको बताउनुभयो।
हाम्रो तर्फबाट हरेक दृष्टिकोणले मरिण चाहिँ उपयुक्त गाउँपालिकाको रूपमा यहाँले जसरी छनौट गर्नुभएको छ, त्यसो हुँदा हाम्रो तर्फबाट पनि हामीले सकिने साथ सहयोग रहने र यहाँहरूसँग सधैँ सहकार्य समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। त्यो सँगसँगै अरू साथीहरूले मनमा लागेका कुराहरू र हामीले गर्न सकिने आधारहरू र हामीले गर्नुपर्ने चाहिँ हाम्रो जुन क्रियाकलापहरू छ त्यसबारेमा सबै साथीहरूले सुझाव सल्लाह दिनुहुनेछ र अन्तमा हामी यसलाई निष्कर्षमा पुर्याएर हामी उठ्नेछौँ। वास्तवमै आजको बैठकले यो अपाङ्गता क्षेत्रमा चाहिँ नयाँ रेकर्ड कायम गर्ने गरी नै हामीले चाहिँ छलफललाई निष्कर्षमा पुर्याउनेछौँ।
सोही कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष विमला माझीले अपाङ्गताको क्षेत्रमा पालिकाले कार्य गरिरहेको भए तापनि कानून र कार्यविधिहरूको आवश्यकता औल्याउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कसरी नीतिगत रूपमा समावेशी गर्न सकिन्छ, प्लस अपाङ्गताहरूको व्यक्ति प्लस यहाँको प्राकृतिकसँग चाहिँ कसरी चाहिँ साझेदारी अथवा त्यो कुरालाई पनि कसरी यहाँको जुन उत्पादनको लागि चाहिँ जुन कच्चा पदार्थहरूको कुरा आएको छ हैन, जलवायु परिवर्तनको कुरा, यी सबै कुरालाई चाहिँ कसरी समावेश गरेर जान सकिन्छ भन्ने बारेमा चाहिँ एकदम महत्त्वपूर्ण छलफल भइरहेको छ। सबैभन्दा पहिला त म मरिण गाउँपालिकाको अपाङ्गता परिचय पत्र वितरण समितिको संयोजक पनि हो। यहाँनिर धेरै कुराहरू आएको छ। म कसरी चाहिँ प्रश्न पार्न चाहन्छु भने कि मरिण गाउँपालिका यस्तो गाउँपालिकाको अपाङ्गता भएको छ धेरै मात्रामा चाहिँ हामीले मेहनत गरेका छौँ। हाम्रो एकदम यो समिति पनि सक्रिय छ हैन, यसले एकदम महत्त्वको साथ काम पनि गरेका छौँ। हामीले धेरै वडा अध्यक्षहरू पनि यहीँनिर हुनुहुन्छ। हामीले चाहिँ यहाँनिर आउनुभएका निवेदनलाई मात्र हामीले प्राथमिकतामा राखेका छैनौँ। कुन कुन वडामा कस्तो कस्तो व्यक्तिहरू हुनुहुन्छ, कतिपय व्यक्तित्वहरू चाहिँ यहाँ आउन नसकेको व्यक्तिको घरमा पनि हामी यहाँ 2 नम्बरको अध्यक्ष यहीँ हुनुहुन्छ। हामी कति घन्टाको बाटोमा हिँडेर हामीले घरमै गएर पनि हामीले परिचय पत्र दिनुपर्ने रहेछ भनेर त्यस्तो मान्छेहरूको चाहिँ हामीले गरेका छौँ र नीतिगत रूपमा पहिला सुधार्नुपर्छ यहाँनिर, किनभने मैले जहाँसम्म हामीले धेरै पटक बुझेका पनि छौँ। 753वटै स्थानीय तहमा चाहिँ खालि त्यो सङ्घको जुन नमुना कानुन आयो त्यही अनुरूप मात्र भएको रहेछ। हामीले धेरै पटक हेरेका छौँ। यहाँनिर यहाँ हजुरहरूले पनि अध्ययन गर्नुभएको होला, जुन अपाङ्गताहरूको जुन परिचय पत्र वितरण सहजीकरण समितिको सबै स्थानीय तहमा एउटै खालको कार्यविधिहरू छ। त्यस कार्यविधिमा नीतिगत सुधार गर्नै पर्नेछ, किनभने क वर्गको परिचय पत्र वितरणमा पनि त्यही बुँदाहरू छ, गमा पनि त्यही बुँदाहरू छ। कम्तीमा पनि क वर्गको यो बुँदा भइदियो भने कम्तीमा पनि क को बुँदाहरू खमा नबाजिएको भयो, खको बुँदाहरू गमा नबाजिएको भयो भने अझै हामीलाई सहज हुन्थ्यो होला। आज अपाङ्गताको क्याटेगोरी हेर्ने हो भने हामीलाई 10 प्रकारको अपाङ्गको क्याटेगोरीमा विभाजन गरेको छ, जसमध्ये सेवा सुविधा पाउने भनेको त दुईवटाले मात्र पाउनुहुन्छ, क र गले मात्र। र अधिकांश मान्छेहरूको चाहिँ सोचाइ के पनि छ भन्दाखेरि परिचय पत्र भनेको त विभिन्न सेवा सुविधाको लागि हुन्छ नि, आर्थिक सुविधाको लागि मात्र हुँदैन। तर कतिपय अपाङ्गता भएका व्यक्तिहरू अथवा परिवारमा पनि केही कुरा चाहिँ अलिकति सोचेर सोच्नुपर्छ जस्तो पनि मलाई लाग्छ, किनभने आर्थिक सहयोग मात्र सहयोग होइन नि त, भोलि पढ्ने विद्यार्थीहरूको लागि पनि त होइन। त्यो कार्ड भइसके पश्चात त विभिन्न ठाउँमा चाहिँ उहाँहरूले पाउने जुन सुविधाहरू छ, सेवाहरू छ होइन, उहाँहरूलाई प्राथमिकताको आधारमा जुन खालको राज्यले व्यवस्थापन गरेको छ त्यो कुराहरूलाई पनि सोच्नुपर्छ होला जस्तो मलाई लाग्छ। अनि अर्को कुरा नीतिगत कुरामा गर्दाखेरि पनि जस्तै कि अब नीति निर्माणकै तहमा पनि अपाङ्गताहरूलाई चाहिँ लानुपर्छ कि भन्ने मलाई लाग्छ। लाने कुरामा सङ्घतिरको कुराहरूमा जुन समानुपातिकको कुराहरूमा केही मात्रामा छ, अझै पनि नीतिगतै सुधार गर्ने हो भने चाहिँ कानुनै संशोधन गर्नुपर्छ होला मलाई जस्तो लाग्छ। किनभनेदेखि स्थानीय तहमा पनि जस्तै कि अध्यक्ष उपाध्यक्ष वडामा पनि जस्तै 5 जना हुन्छन्, जसो गरी यहाँनिर दलित महिला एकजना भनेको हुन्छ, जस्तै महिला यतिजना भनेको हुन्छ, त्यसै गरी स्थानीय तहको वडामा पनि अपाङ्गता भएका व्यक्तिलाई पनि एकजना चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ एउटा कानुन सम्मत भइदियो भने चाहिँ अझै पनि त्यसले गर्दाखेरि चाहिँ प्लस पोइन्ट हुन्थ्यो कि। किनभने म चाहिँ धेरै ठाउँको कार्यक्रमहरूमा पनि मैले यस्तो कुरा गर्छु, जबसम्म जुनसुकै व्यक्तिहरू नीति निर्मातामा पुग्न सक्दैन तबसम्म त्यो व्यक्तिहरू सधैँभरि छायामै पर्ने हो, सधैँभरि ओझेल नै पर्ने हो। मेरो लागि हजुरले बोलिदिनुहुन्छ कि हुँदैन, अरूको लागि मैले बोल्छु कि बोल्दैन, आफ्नो लागि त आफूले बोल्छ नि त। त्यस कारणले गर्दाखेरि त्यसरी नीतिगत सुधार गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ।
सो छलफल कार्यक्रममा भाग लिँदै आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहोर निपका उपाध्यक्ष तथा अधिवक्ता शङ्कर लिम्बूले समावेशीभित्र विविधता समेट्ने गरी स्थानीय तहहरूले अपाङ्गता ऐन बनाउन सुझाव दिनुभयो।
संविधान हेऱ्यो भने संविधानको यो चाहिँ पालिकाको एकल कार्यसूचीभित्र पर्ने विषयवस्तु हो अपाङ्गता र ज्येष्ठ नागरिकता भन्ने कुरा। त्यसको लागि प्रदेशले पनि कानुन बनाउन मिल्दैन, त्यसको लागि सङ्घले जति पहिला कानुन बनाए अब बनाउनेवाला छैन। यो चाहिँ क्लियर हो, यो चाहिँ पालिकाले बनाउने। त्यसलाई हेर्दाखेरि हामीले ऐन बनाएर लैजानुपर्ने हुन्छ। दोस्रो कुरा के हो भने ऐन के केमा बनाउने भन्ने कुरामा मैले अहिले यो एउटा मात्रै छलफलले क्लियर हुँदैन, किनभने कतिपय कुरा चाहिँ मिक्स भएर आएको छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को तहले गरेको व्यवस्था अन्तर्गत र यहाँहरूले बनाउनु भएको समावेशीकरणको रणनीति, समावेशीकरणमा भएको रणनीतिको दोस्रो अलिकति पाटो पनि म कुरा गरौँला, तर त्यो ऐनलाई कार्यान्वयन गर्नलाई कार्यविधि चाहिँ चाहिन्छ भन्ने कुरामा विमति रहेन। अब त्यसकारणले पहिले कार्यविधि बनाएर ऐन बनाउन पनि सकियो, अथवा यहाँहरूले निर्णय गर्नुभयो भने अलिकति एक दुई सिटिङमा बसेर ऐनले, अहिले स्थानीय सरकार सञ्चालन ऐनले नियमन गर्न नसक्ने विषयहरू पनि एक दुईवटा कुराहरू यहाँहरूले उठाउनु भएको छ, जसको लागि ऐन नै जरुरी हुन्छ, त्यसको लागि त्यसलाई ऐन बनाउन सकियो। तर स्थानीय सरकार सञ्चालन ऐनमा भएका विषयलाई कार्यान्वयन गर्नको लागि त्यसको लागि कार्यविधि जरुरी भयो। कार्यविधि बनाएर त्यसलाई अगाडि लैजान सकिन्छ। त्यो कार्यविधि बनाउँदा संविधानलाई पनि हेरौँला, अनि सङ्घले बनाएको यो अपाङ्गतासँगको सम्बन्धित के अरे ऐन छ 2074, त्यसलाई पनि हेरौँला र नेपाल पक्ष भएको CRPD पनि हेरेर कार्यविधि बनाउला। त्यसैलाई पछाडि हामीले छलफल गरेर ऐनकै रूपमा पारित गर्ने यहाँहरूको निर्णय भएछ भने ऐन नै बनाउला, त्यसमा यसलाई यसरी जान सकिन्छ होला।
उहाँले नेपालको संविधानमा अपाङ्गताको विषय स्थानीय तहको एकल अधिकार भएकाले यस्तो ऐनको आवश्यकता दर्शाउनुभयो। सो अवसरमा नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्ग सारू मगरले मरिण गाउँपालिकासँग सहकार्य गरी पालिकाभित्र भएका अपाङ्गता भएका आदिवासी जनजातिको अधिकार क्षमता विकास साथै विविध विषयहरूमा काम निरन्तर गर्ने र मरिनलाई अपाङ्ग मैत्री स्थानीय तह बनाउन सहयोग गर्ने धारणा राख्नुभयो।
यहाँको अपाङ्गता भएका समुदायहरूको थप अझै उहाँहरूको उत्थान, हित, अधिकारको संरक्षणको लागि चाहिँ के गर्न सकिन्छ भावी दिनमा, त्यो पनि एउटा आज चाहिँ हामी छलफल गरौँ भन्ने हिसाबले चाहिँ उद्देश्यले यहाँ आएका हौँ। यो चाहिँ हाम्रो दुईटा कार्यक्रम, एउटा चाहिँ पवनका फन्ड होइन सर, पवनका फन्डको चाहिँ हाम्रो प्राकृतिक स्रोत साधन तथा व्यवस्थापनमा आदिवासी र यहाँको चाहिँ के अरे सांस्कृतिक सम्पदाको अवस्था के छ भनेर अध्ययन गरेका थियौँ। अनि सँगसँगै त्यसले केही कुरा कार्यक्रमहरू पनि हामीले ल्याएका थियौँ। त्यसपछि हामीले अर्को चाहिँ फोर्ड फाउन्डेसन अन्तर्गतको चाहिँ सहकार्य र के अरे उहाँहरूको अन्तर्राष्ट्रिय दाती निकायको सहकार्यमा हामीले अपाङ्गताको स्थानीय तहमा के समस्या छ, त्यसमा चाहिँ हामी के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अपाङ्गताको सुधारको लागि नीति कार्यक्रमको सन्दर्भमा समीक्षा अन्तर्क्रिया कार्यक्रम 2023 देखि चाहिँ गर्दै आएका छौँ। र फेरि पनि हामीले मरिनलाई त्यो बिचमा हामीलाई के लाग्यो भने मरिन चाहिँ एकदमै उपयुक्त वातावरण तयार हुन सक्ने सम्भावना देखेकोले हाम्रो संस्थाले चाहिँ मरिनलाई चाहिँ अपाङ्गता नमुना पालिका चाहिँ निडाको सहकार्यमा केही न केही चाहिँ गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ संस्थाको मुख्य रणनीतिक योजना रहेको हुनाले अब यसलाई अझ थप के गर्न सकिन्छ भन्ने उद्देश्यका साथ आज चाहिँ हामी पालिकाको कार्यपालिकाको पदाधिकारीहरूसँग र सम्बन्धित विभागीय प्रमुखज्यूहरूसँग के गर्न सकिन्छ आगामी दिनमा र अहिलेसम्म हामी अपाङ्गताको सन्दर्भमा के गरेका छौँ भनेर छलफल र समन्वयात्मक छलफल गरौँ भन्ने उद्देश्यले यहाँ आएका हौँ।
मरिण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश श्रेष्ठले अपाङ्गता सम्बन्धी ऐन बनाउने सम्बन्धमा पालिकाले अरू स्थानीय तहहरूमा बनाएका अपाङ्गता सम्बन्धी ऐनलाई अध्ययन गरी देशैभरि एकै किसिमले लागू हुने गरी बनाउन सके प्रभावकारी हुने धारणा राख्नुभयो।
अपाङ्गता भएका पनि कस्तो छ भन्दाखेरि तपाईँको अपाङ्गता भएर पनि त्यो परिवार एकदम सम्पन्न छ भने उसलाई हामीले आर्थिक रूपमा चाहिँ उसलाई जीविकोपार्जनको लागि हामीले लगानी गर्नु पर्दैन। तर जो विपन्न नागरिक छ, अशक्त छ, असक्षम छ, उहाँको परिवारमा चाहिँ आय आर्जनको बाटो छैन भने एउटा हामीले कार्यविधि तपाईँले भने चाहिँ कानुनै बनाएर कार्यविधि बनाएर हामीले 4 लाख 5 लाखसम्म पनि उच्च शिक्षाको लागि चाहिँ छात्रवृत्ति दिएको अवस्था छ त्यहाँ, होइन। अरू अरू पालिकाले पनि गरेको होला, यस्तो यहाँहरूले हेर्नुभएको होला। अब यो क्षेत्रमा चाहिँ के छ भने अब मलाई त्यो कथा हुनुहुन्छ, यो त विषय फेरि कार्यपालिकाको विषय, गाउँसभाको विषय हो, होइन। अब यो विषयमा चाहिँ यसरी जान सक्यो भने होइन, 4 लाखै दिन नसके पनि 2 लाख दिँदाखेरि अघि उहाँहरूले के अरे दुना टपराको विषय भन्नुभयो, त्यस्तै समूहहरू बनाएर अथवा चाहिँ व्यक्तिगत रूपमा हामीले केसम्म गऱ्यौँ भन्दाखेरि जस्तै विभिन्न कार्यक्रमहरू राखेर एकदम राम्रो पढाएको छ, मास्टर डिग्री गरिसकेको छ, तपाईँको चाहिँ उहाँहरूलाई म एउटा ल्यापटप पाएँ भने म यसरी अनलाइन काम गर्छु भन्नेको हकमा हामीले उहाँहरूलाई ल्यापटप पनि किनेर दिएको अवस्था थियो, होइन। हो, त्यो भएको कारणले गर्दाखेरि यसलाई कार्यविधि नै बनाएर तपाईँको चाहिँ त्यतातिर उद्यमशीलतामा अथवा चाहिँ उहाँहरूको चाहिँ कसरी जीविकोपार्जनमा जोड्ने भन्ने विषय त्यतातिर जानुपर्छ। अब सँगसँगै अब यहाँहरूले भन्नुभएको विषय प्राकृतिक स्रोत साधनमा चाहिँ आदिवासी जनजातिको भूमिका अथवा चाहिँ उहाँहरूको अपनत्व, होइन, उहाँहरूको चाहिँ अलिक अझै बढी भूमिका कसरी गर्न सकिन्छ भन्ने कुरा त एकदम जटिल विषय हो। यो चाहिँ हेर्दाखेरि सामान्य लाग्छ, तर यो विषय चाहिँ अब अहिलेको जुन यो समयमा तपाईँको चाहिँ कसरी फोकस गर्न सकिन्छ भन्ने विषय चाहिँ एकदमै गम्भीर छलफल गर्न आवश्यक छ। यसमा चाहिँ मैले बोलिनँ। अब अर्को विषय छ हाम्रो अब कार्डको विषय छ। अस्ति पनि हाम्रो पहिलो बैठकमै भनिसकेको छु मैले क्लियरली, उपाध्यक्ष पनि हुनुहुन्छ, सिधै हाम्रो आँखाले ठक्क देखिने विषय, जस्तै मान्नु दुईवटा खुट्टा नभएको मान्छे आउनुभयो, उहाँलाई समिति पठाउनु पर्दैन, यसमा क्लियर छौँ हामी। किनभने हाम्रो जस्तै मान्नु कतिपय कुरा कानुन मात्रै नराम्रो होइन कि हामीले गर्ने कार्यशैली, हामीले दिने सेवामा पनि हाम्रो किनभने मानसिकताको कुराहरू पनि हुन्छ। जस्तै जुन कुरा हाम्रो शाखामा साथीहरू हुनुहुन्छ, कानुनमा स्पष्ट पनि भनेको नि त्यहाँ कतिपय कुरा त, जस्तै मान्नु तपाईँको दुईवटा खुट्टा नभएको मान्छेलाई कभर कार्ड दिने अथवा दुईवटा हात नभएको मान्छेलाई यो दिने अथवा दोहोरो अपाङ्गता भएकोलाई यो क्याटेगोरी दिने भनेको सन्दर्भमा त्यसमा हामीले अब हिजो के भयो मलाई त्यो अलिकति के छ थाहा भएन, तर पनि अबको दिनमा तपाईँको चाहिँ त्यो रोकिँदैन, त्यो हामीले अस्ति नै क्लियर निर्णय नै गरिसकेका छौँ।
अधिवक्ता जितेन्द्र बज्राचार्यले अपाङ्गता सम्बन्धी पालिकाले कार्यविधि मात्र नभई अझ व्यापक रूपमा समेट्नका लागि ऐन नै बनाएर अघि बढ्न सुझाव दिनुभयो। उहाँले यसका लागि कानुनको क्षेत्रमा काम गरिरहेकोले आवश्यक परेको खण्डमा सहयोग गर्ने प्रतिबद्धता पनि गर्नुभयो।
ऐन कानुनहरू पनि आवश्यक पर्छ भन्ने कुरा आयो। त्यो स्थानीय पालिकाहरूबाट, स्थानीय निकायहरूबाट गर्न सक्ने थुप्रो आधारहरू छ। अहिले मेरो मित्र शङ्कर लिम्बूजीले पनि ती कुराहरू राखिसक्नु भएको छ। त्यो हुँदाखेरि यसलाई चाहिँ हामीले जो अहिले यहाँ हामी उपस्थित भएका छौँ उहाँहरू सबै गम्भीर भएको मैले चाहिँ महसुस गरेँ। त्यसको लागि हामी कानुन व्यवसायको तर्फबाट यहाँहरूलाई के के आवश्यक पर्छ, कस्तो किसिमको चाहिँ कार्यविधि अथवा नीति नियम कसरी बनाउने, त्यसमा हामी सहयोग गर्न हामी सदैव तयार छौँ।
अधिवक्ता दिलप्रसाद मगरले अपाङ्गता भएको व्यक्तिको उत्थानका लागि पालिकाले 2-3 वर्षमा अपाङ्गता भएका व्यक्तिहरू उद्यमी बनाउन सकिने र पालिकाले अपाङ्गता भएका व्यक्तिहरूका लागि अक्षयकोष निर्माण गरी बजेट व्यवस्थापन गर्न सकिने सुझाव दिनुभयो।
आदिवासी समुदायमा चाहिँ अलिकति बेसी अपाङ्गता भएको व्यक्तिहरू पनि हुने एकातिर, अर्कोतिर चाहिँ हाम्रै समुदायको जनप्रतिनिधिहरू हुँदाखेरि यो सवाललाई कतिको चाहिँ सम्बोधन गर्न सकिएको छ र हामीले पनि बाहिरतर्फबाट के सहयोग गर्न सकिन्छ भनेर चाहिँ काम गर्दै आइरहेको सिलसिलामा चाहिँ दुईटा कुरा, एउटा अपाङ्गताको क्षेत्रमा र अपाङ्गताको क्षेत्रमा चाहिँ हामीले चाहिँ सहकार्य गर्दै गर्दाखेरि मरिम यस्तो उपयुक्त ठाउँ र यहाँहरूले धेरै प्रयास गरिराख्नु भएको छ, जुन चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय कानुन, संविधान, राष्ट्रिय कानुनहरू र यहाँहरूको स्थानीय पहल अनुसार चाहिँ गरिराख्नु भएको छ। त्यसमा चाहिँ केही कुरोहरू पोइन्ट आउट पनि भयो र पालिकाको पनि सहकार्यमा गर्दाखेरि चाहिँ राम्रै उपलब्धिहरू नि भयो र त्यो उपलब्धिलाई चाहिँ हामीले काठमाडौँमा पनि इभन चाहिँ हामीले प्रदेशको सांसदज्यूहरू, सभामुखज्यूहरू समेत चाहिँ राखेर चाहिँ छलफल गऱ्यौँ र यो उपलब्धिलाई चाहिँ त्यहाँ सेयर गऱ्यौँ। एउटा उदाहरण चाहिँ हाम्रो यहाँ दिदी आउनुभएको छ, उहाँको बच्चा नै हो र हामीले त्यहाँ चाहिँ मानवाधिकार आयोग र अन्य आदिवासी आयोग, अन्य आयोगको प्रतिनिधिज्यूहरूलाई पनि त्यो सेयरिङ गऱ्यौँ त्यसै गरेर चाहिँ हामीले गण्डकी प्रदेशमा पनि त्यहाँ पनि काम गरेको हुँदाखेरि त्यहाँको पनि सभामुखहरू र मन्त्रीज्यूहरूसँगै राखेर चाहिँ कुरो गर्दाखेरि चाहिँ मरिममा जुन हामीले यो अपाङ्गताको क्षेत्रमा काम गर्दा उपलब्धि भएको थियो त्यो चाहिँ सराहनीय भएको हो, हामीले नै गर्नुपर्छ भन्ने खालको कुरो चाहिँ त्यहाँको पालिकाको अध्यक्षज्यूहरूले पनि त्यो मनन गर्नुभयो र त्यहाँको सरकारले पनि चाहिँ गर्नुभएको थियो। र त्यो एउटा केस भयो। र अझै पनि गर्नुपर्ने चाहिँ धेरै छ भन्ने कुरो चाहिँ हामीले त्यो छलफल गर्ने र सबैतिर चाहिँ अध्ययन गर्ने सिलसिलामा पाइयो, यो भयो। अनि त्यसमा चाहिँ हामीले यो जुन स्थानीय तहलाई अपाङ्गता मैत्री स्थानीय तह, बालमैत्री स्थानीय शासन, त्यसै गरी चाहिँ लैङ्गिकता मैत्री, यस्ता यस्ता कुरो गर्दै गर्दाखेरि अपाङ्गता मैत्री स्थानीय सरकार पनि अथवा स्थानीय तह पनि बनाउन सकिन्छ कि भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ र त्यही अनुसारको चाहिँ हामीले कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको सन्दर्भ हो। र यसमा चाहिँ मरिम पालिका र विशेष गरी हाम्रो अध्यक्षज्यू र उपाध्यक्षज्यू र पहिला अघिल्लो महेश सरभन्दा अघिल्लो हाम्रो चाहिँ प्रमुख प्रशासकज्यू पनि हुनुहुन्थ्यो, उहाँहरूले नै एकदम चाहिँ सहयोग गर्नुभयो र अगाडि बढौँ न त कसरी सकिन्छ भन्ने कुरो चाहिँ हाम्रो भइरहेको अवस्था हो।
सो कार्यक्रममा वडा अध्यक्ष, सदस्य तथा अन्य सरकारवाला व्यक्ति र अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूले पनि आफ्नो धारणा राख्नु भएको थियो।
यो गाउँपालिकाकै एउटा कानुन चाहिँ कार्यविधि बनाउन सकियो र त्यसलाई चाहिँ लागू गर्न सकियो भने अझ सहज हुन्छ हैन, त्यसलाई चाहिँ अझ सहजीकरण हुन्छ भन्ने लाग्छ। त्यो कार्यविधिले कयौँ कुरा अस्पष्ट भएको कारणले गर्दा हामीमा नै दुविधा हुने, उपाध्यक्षज्यूले यो क्लियर गर्नु होला, हुन्छ होला सायद। र किनभने कुनै कुनै कुरामा त्यो दुविधा भएको कारणले गर्दा जुन सेवा पाउनेहरू सेवा हुन्छन्, प्रभावित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ले सेवा नपाइरहेको अवस्था अझै पनि गुनासोहरू छ। त्यसलाई चाहिँ निराकरण गर्न हामीले त्यो कानुनलाई पनि टेकेर कसरी गर्न सकिन्छ यो अत्यन्तै महत्त्वपूर्ण छ। केही हाम्रा जुन प्रभावित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सिफारिस गरेर पठाए पनि यहाँबाट चाहिँ हामीले दिन नसकिरहेको अवस्था जुन छ त्यसलाई अत्यन्तै गम्भीरतापूर्वक हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। र यो हाम्रो एउटा चाहिँ अपाङ्ग मैत्री बनाउने कुरा अत्यन्तै महत्त्वपूर्ण छ, तर हामीलाई यसलाई दीर्घकालीन रूपमा कसरी गर्न सकिन्छ भन्ने चाहिँ एउटा निष्कर्षमा जानुपर्छ भन्ने मलाई लाग्छ। आजको बैठकले केही न केही त होला, जस्तै जीविकोपार्जनको विषय कसरी जाने, उहाँहरूलाई कसरी आत्मनिर्भर बनाउने भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। जस्तै
ठ्याक्कै अहिले हामीले दिइराखेको क वर्गको अपाङ्गलाई 4000 होइन सर, त्यसले त पर्याप्त त भएन। त्यसलाई के गर्न सक्छ भन्ने चाहिँ गुनासो, जिज्ञासा, चिन्ता चाहिँ हामीलाई पनि छ, समग्र चाहिँ मरिनलाई छ। तैपनि हामीले धेरै दिउँ भन्दा पाइँदैन नि, पाइन्छ त। अहिले वकिल साहेबहरूले त्यो राख्नु होला। हाम्रो इच्छा चाहिँ के हो त भन्दाखेरि उसलाई कम्तीमा पनि गुजारा चल्ने खालको भत्ता उपलब्ध गराउने खालको चाहिँ नेपालकै कानुन संशोधन गरेर अथवा के गरेर त्यो खालको कार्यविधि बनाएर ल्याउनु पाए हुन्थ्यो भन्ने।
अब त्यो दिनमा दुईवटा तिनवटा पर्छ त्यसलाई लाउने, त्यसले पनि भ्याउँदैन। अब त्यो पनि किन्नुपर्ने, अन्न नि किन्नुपर्ने, घरमा दुध नभए दुध पनि किन्नुपर्ने, सबै थोक किनेर खुवाउने हो। अब सुतेको सुतेको घरिघरि उसको सुरले यताउता पल्टिने हो, वरिपरि छेकिरहेको छ म एकछिन नहुँदा। अनि उठाएर टोक्रो राख्यो भने आफूले राख्यो भने एकछिन बस्छ, अनि यस्तो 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 मुन्टा उता हल्लाउँछ, मुखमा दुइटै हातै हाल्ने, त्यति हो त्यसको। अब के गर्नु त, अब हिजोको भाग के गर्नु, अब काठमाडौँ लगेर पनि न उपचार हुन्छ भनेर अनि ए यो नानीको आँखामा ऊ छ, के अरे आँखा देख्छ के छ भने आफूलाई भन्नु नै आउँदैन दिमाग हेरेर। अनि चस्मा लानु भने 1500को चस्मा ल्यायो, घरि यता पुर्याउँछ घरि लायो भने झन् पुरै छटपटाएर पुरै त्यो हातले त्यो कसरी कहाँ कहाँ फाल्ने हो, त्यो लाउनै मान्दैन। अब टोक्रो बसेको नानी भए पो लगाइराख्नु, उसकै सुरले कर्मलङ खेल्छ नि, उता लड्ने यता लड्ने गरेर बस्छ।
Indigenous Voice.